किन रिसियो त? ए अल्ल दे। दामी पारामा। अनि सो हेलो गाइस, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म उहाँ के भन्छन् पूजा गर्न लागेको ठाउँमा जान्छु। अनि उहाँ पारी जानुभएको छ, उता पारी छ, अनि उतैतिर जान्छु। कस्तो के भइरहेछ म उतैतिर जानु पऱ्यो। म चाहिँ अहिले हेर्न सक्नुहुन्छ यहाँ के भन्छ पातो खोला जाँदैछु। उतै पातो खोला पाइ जानुभएको छ अरे सबैजना। अनि म पनि उतै जाँदैछु। अहिले उतातिर ऊ पारी देखिएन उता, अनि हेर्न सक्नुहुन्छ। अनि उता के के काम हुन्छ यताउति गरिदिन्छु। गाइज जाइन होला के भन्छ घर पठाइदिन्छु भनेको, अहिले आइसक्यो यिनीहरू, हेर्न सक्नुहुन्छ। ओइ कहाँ जाने हो घर? हो जाऊ जाऊ, उहाँ टाइम हुन लाग्यो, यसो जाने पढे जा जा जा। के भयो?
साँझ म चलाउने, म गाडी चलाउनु साँझ।
गाडा? हो के हो, जा जाऊ। अनि उहाँ पारी हुनुहुन्छ गाइज, हेर्न सक्नुहुन्छ टक्क लगाएर बदम। अनि बदम अब खाने बेला पनि आइसक्यो, हेर्न सक्नुहुन्छ सबले रोपे। गाइज हेर्न सक्नुहुन्छ आज चाहिँ हामी यो बाउल आएको छ। अनि हामी चाहिँ प्रतीकलाई खोज्न आएको, प्रतीक हराइगए, ट्याक्सी आइगयो।
ट्याक्सी आयो जस्तो छ, देखिन्न।
हेर्न सक्नुहुन्छ हाम्रो हिरो गइसक्यो, अब हामी पनि जान्छौँ। अब मिसफायर हान्नुहुन्छ त ड्यान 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 ड्यान। अनि बाह्रमा अब टाइम पनि 10 बज्न लागिसक्यो, अब 11 बजेबाट सुरु हुन्छ यिनीहरूको परीक्षा। अनि दामी पारामा मेरो त अब स्कुल छैन, अब बिदा भइसक्यो। त्यही भएर गाइज
के चोर्ने सजिलो।
कहाँ राख्छस् पछाडि?
पछाडि कसले राख्छ के?
कहाँ कहाँ राख्छस्?
टोइलेटका छतमाथि, केटीहरूको टोइलेटका छतमाथि। टोइलेट जान्छ भने उतै छतमाथि राख्थ्यो टोइलेटका। हाम्रो पछाडिको खुल्ला टोइलेटको छत छैन, अनि त्यहाँबाट हात यत्तिकै राखेर पुग्यो भइगयो कपी किताब।
त्यो पिसाब ठाउँ नि त्यो छ त एउटा, त्यो छ त गल्ली जस्तो, त्यहीँनिर राख्दैन।
के अँ त्यहाँ गल्लीमा झ्याउ हुन्छ कि, गल्लीको बिचमा लाग्छ, त्यहाँ डाइनर गएर आउँछन्।
पहिला त्यही पढ्ने बेला त के भन्छ त्यही राख्थ्यौँ कि।
त्यो अलि
यो
भ्लगिङ भन्दा पनि राइडर होला क्या,
ए कस्तो मोटो भ्लगर?
मोटो भ्लगर होला अलिअलि, अलि एक दुईवटा आफ्नै त्यस्तै होला, तिन चारवटा भिडियो त्यसमा यसमा लेखाएर रहेछ @saurabh dot अनि के छ कि 03 हो कि 08 छ मेरो।
कसको कपी ल्यायो? यति दामी अक्षर छन्।
अक्षर मेरा हुन्।
ओ किन के छ र?
लास्टतिर नखर्को के पाखेपछि त खातामा
केही छैन, के छ र? गाइज अहिले चाहिँ हेर्न सक्नुहुन्छ अहिले यताउति सब मासु सासु काट्ने, भात सात खाएर अहिले त कोठामा बस्न आएको छु दामी पारामा। अनि यस्तो घाम लाहा नि, पङ्खा लगाएर बसेको छु। अनि मजासँग सुत्छु, अब एकछिन आराम गर्छु मजाले। आहा पङ्खाको हावा खाइ यस्तो शीतल मानेको छु। अब चाहिँ त्यो मासु अघि नै खाएको मासु यति पिरो थियो नि, पिरो पिरो मासु खाइयो। अनि त्यसमा झन् मासु यति यति हाल्नु भएको थियो नि, यत्तिकै यति, अनि कसरी खायो होला त्यही पनि फाल्यो। अनि दामी पारामा अब चाहिँ म आराम गर्छु एकछिन। गाइज अहिले चाहिँ हामी यो हलो लिन आएको थियौँ दुईजना। अनि एउटाले त्यो बोकेको छ, मैले फेरि यो बोकेको छु। अनि हेर्न सक्नुहुन्छ आज चाहिँ पानी पर्छ सायद, बादलै बादल छ। अनि यस्तो गरौँ छ यार, एउटा हातले पक्र्नु बन्दैन। दामी पारामा कस्तो मजाको हावा पनि ल्याएर आयो यार। अनि हेर्न सक्नुहुन्छ अहिले जाक्किने भिडियोको चक्करमा आफै जाक्किउँला क्या।
अनि हल्का ख्यास गोब्यो भने ले। अनि पुरै अघि नै मासु खायो, पुरै यस्तो पेट पोल्या, पिरो पिरो मासु, त्यही पनि केही छैन। साँझ फेरि खाने हुन्छ होला। अनि टक्क दिएर हेर्न सक्नुहुन्छ। यता यी धान रोपे अस्ति नै। गाइज अहिले चाहिँ म नास्ता खान आएको। नास्ता अब त भात केही केही होला। अनि खानमा म त केही यहाँ चिउरा खानु पऱ्यो थोरै। खै अन्त गाइज अहिले चाहिँ म नास्ता खान छु। अनि त्यसपछि के घाँस काट्ने के के को कुरा भइरहेको थियो, घाँस काट्ने त होला। हेर्न सक्नुहुन्छ यी चिउरा। अनि अहिले खान्छु मजाले। हेर्न सक्नुहुन्छ बाहिर चाहिँ पानी परिरह, पानी परिरहेको होइन, अहिले अलिक फाट्या। गाइज मैले चाहिँ अहिले यतिभरि घाँस ल्याएँ अनि सास फुल्या। यहाँ यस्तो, यहाँ पनि झन् पहिले दुखेको थियो, झन् यो बोकिरहेको छु। अनि दामी पारामा मैले चाहिँ 4 बारी ल्याएँ ल भाङ्रोमा, ए भाङ्रोमा। अनि अहिले चाहिँ पानी फाटिसक्यो हुन्छ। अहिले चाहिँ आकाश अलि खुल्ला खुल्ला राम्रो राम्रो देखिरह। अनि यतातिर बादल रहेछ। अनि यतिभरि चाहिँ ल्याएँ। अनि यसको डबल त्रिपल यता पनि ल्याउनु छ, यता फेरि डबल ल्याउनु छ, यसको डबल। पसिना पसिना पसिना, यस्तो पसिना पसिना अझै छ गरे हेर्न सक्नुहुन्छ पारी। अनि दामी पारामा पसिनै पसिना भइरहेछ, के गरौँ, अनि काम चाहिँ गरिहाल्नु पऱ्यो नि त। ए घाँस त बच्यो। गाइज अहिले पक आउलास् नि। अनि यति छेपारो थियो छिप्केली। अनि मैले के भन्न लागेको थिएँ गाइज, घाँस बोकेर पनि सकिएको। अनि यहाँ पुरै रातो भएको छ क्या कि सायद हेरौँ है, भाङ्रोबाट बोक्या हो। यहाँ यिनीहरूले कोतरे जस्तो भयो, तर यहाँ देखिन होला मोबाइलमा। अनि दामी पारामा अब बोकिसक्यो। अनि यताउति अब गर्ने होला, यताउति भने त्यस्तो यताउति होइन, काम हुनसक्छ गाइज दामी पारामा। अनि एकछिन के तपाईँसँग बोल्दै थिएँ, कति के केही छैन, यस्तो चोटपटक त लागिरहेको छ, तर जस्तो कोतरियो क्या के। अनि दामी पारामा अब है अड्डाएको थियो हात पनि। अनि छिटोभन्दा छिटो 300 सब्सक्राइब पुगाइदिनुहोस् गाइज, हामी धेरै नजिकै छौँ, मात्र 9 सब्सक्राइबर चाहिएको छ। तपाईँहरूले एक सब्सक्राइब गरिदिनुहोस्, एक सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला गाइज। अनि दामी पारामा यसो मुन्टोको तलबै फर्कियो त कसरी म हावा खाउँ यता यता। गाइज हेर्न सक्नुहुन्छ यताको मौसम। अनि राति भएपछि यस्तो यस्तो हुन्छ सधैँ, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ ल यता बैठक कोठामा बसेको छु। ल जा अनि खै किन भुक्छन् भुक्छन् कुकुर त अब यस्तो त। अनि दामी पारामा बस है।
किन रिसियो त? ए दिइहाल त। ल दे। जा। गाइज हेर्न सक्नुहुन्छ कुकुर यस्तो भुकिरह अनि यति छ, यति लुकिया। ओके। बौलिन्छ। दुईचोटि सातो पुत्लो उडाइदियो। ल गाइज, सबैजनालाई गुड मर्निङ। अनि आज चाहिँ बिहान बिहान उठेर यहाँ पानी परिरहेको रहेछ, हेर्न सक्नुहुन्छ। अनि दामी पारामा अब यता कोठामा आएको छु, कोठामा बसेको छु अहिले। अनि यतातिर यसो मोबाइल हेर्दै गेम खेल्दै यता बसिरहेको छु। अनि त्यसपछि अब हिजो मैले त्यसो भ्लग बनाउनु पाएन, भ्लग कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा बताइदिनु होला। अनि आज भ्लग चाहिँ आजको लागि यति नै। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि यो भिडियोमा कम्तीमा 1000 भ्युज पुगाइदिनुहोस्। म केही न केही स्पेसल चिज गर्छु क्या, स्पेसल चिज गर्छु। 1000 भ्युज मात्र पुगाइदिनुहोस्, यति भन्न चाहन्छु म। अनि त्यसपछि नयाँ नयाँ स्पेसल चिज देख्न पाउनुहुन्छ, नयाँ नयाँ कुरा देख्न पाउनुहुन्छ। अनि त्यही भएर गाइज भ्लग चाहिँ आजको लागि यति नै। अब चाहिँ भोलि भेटौँ, बाई।